ल है साथीहरू हैन, हिजो चाहिँ हामीले जाल थापिरहेको थियौँ हैन। आज चाहिँ हामीले निकाल्न गएको हो हैन। कति माछा चाहिँ पर्यो हैन। अब चाहिँ हामी तपाईहरुलाई चाहिँ देखाउन गइरहेछौँ। अब हेरौँ है चाहिँ हाम्रो लोकेसन भनेको चाहिँ यो मङ्सिमाको खोलामा हो। खोलामा चाहिँ हामीले माछा चाहिँ मर्ने क्रममा।
यहाँ पनि छ माछा, कि होइन? यहाँ पनि छ है दोस्त माछा। ल निकाल्ने त डबल छ त। यहाँ निकाल्नु त, हो त्यो निकाल्नु त। सानो खोलामा नि बब्बल माछा पर्ने रहेछ यता चाहिँ। कतिवटा? तिनवटा। खोइ त जहाँ के भयो यस्तो बब्बल छ त यार। ल अचम्म रहेछ त, अचम्म खतरा पर्दैछ है माछा त, खतरा रहेछ यतातिर। यो थाप्ने मान्छे पनि तिन तिनवटा छवटा त मरिसक्यो है। अब एउटा परेछ, खोइ एउटा यहाँ पनि परेछ है। बब्बल है माछा चाहिँ। यहाँ पनि हाम्रो माछा निकाल्दा हुँदैछ। कतिवटा परेछ? एउटा यहाँ पनि मरेछ। यहाँ चाहिँ खतरा हुँदो रहेछ है खोला चाहिँ सानो, तर माछा चाहिँ अलिकति अख्खान खालको हेर्नु त, अख्खान खालकै माछा पर्ने रहेछ है त। त्यो जतासुकै झुन्डेको माछाहरू क्या त्यो, जतासुकै झुन्डेको माछाहरू क्या त्यो माछा छ। ए यहाँ पनि एउटा छ है, हेरौँ निकाल्दैछ दाइले। यहाँ चाहिँ छैन होला सबै, अब भरियो भन्छ भने त हुँदैन नि त। चुट्टे छ अब त, यहाँ चाहिँ रित्तो छ है हजुरहरू। अब यस्तो जानुपर्ने खोला चाहिँ अलिकति खतरा छ है, अप्ठ्यारो, त्यही भएर तल चाहिँ के गरेको छ त्यस भ्यू टाढो खोला छ, तर अलिकति हाम्रो फिसिङ गर्ने तरिका चाहिँ अलिक खतरा छ है त। जस्तो तरिकाले चाहिँ मारिन्छ भन्ने लाग्छ होला है। हजुर दामी हुन्छ है। आजको लागि चाहिँ चटनी भइसक्यो हाम्रो बिहानको लागि चाहिँ है। अब त्यही नै हो होइन, खोला चाहिँ खतरा छ, गाह्रो खोला छ है त। यस्तो अलिकति खोला चाहिँ सानो छ तर धेरै नै अप्ठ्यारो छ है त हजुरहरू, एकदम गाह्रो छ यहाँ चाहिँ। झिकी झिकी यी ढुङ्गा माथि माथि त त्यो चाहिँ के पारेर लगाएको क्या, जालै जालै नआउनु नजाने जस्तो छ माथि, त्यत्तिकै माथि पो छ त्यो त। तर एउटा त झुन्दैछ त, दुईवटा त झुन्दैछ त, दुईवटा त झुन्डिसकेछ है त माछा। देख्न सक्नुहुन्छ बाबा माछा खतरा मारा हुन्छ क्या आज। झिक्नु पऱ्यो माछा हुनु पऱ्यो है, माछा हुनु पऱ्यो यहाँ चाहिँ, माछा हुनु पऱ्यो। माछा खाली छ क्या, बगायो क्या? पहिलोचोटि खाली निकाल्ने क्या हो, दामी छ है त। ओ नो, लास्टमा एउटा झुन्डाइ छ है। खोइ देखाउनु चाहिँ यता अलि त माछा चाहिँ, माछा चाहिँ
जान्दैन भने।
दामी ल थाहा छ नि त, देख्न सक्नुहुन्छ। यस्तो भिडमा चाहिँ, अब भिड भन्नु के खोला भनौँ न, बबाल हुन्छ यस्तोमा चाहिँ। अनि माछा मार्नु पनि सजिलो त छैन। सो अब त्यहाँ हाम्रो छ है त, उता उता जानु कताबाट? ल ल जानु त, झिकेर आउनु, त्यो आउनुपर्छ। सो अब चाहिँ टक्कै होइन, माछा मार्न झिक्नु जाँदैछ है त। यहाँ एउटा चाहिँ मरिसक्यो त्यहाँ चाहिँ हजुर, दुईवटा माछा हो, अलिक टाढो भएर दुईवटा चाहिँ बबल तरिकामा परिसक्यो है त। माछा देख्न सक्नुहुन्छ है त। अलिकति घामको समस्याले हो, अलिकति टल्किरहेको छ है। माछा चाहिँ बबल परेको छ है त्यहाँ पनि दुईवटा टक्क लाएर है।
माछा त आइसक्यो धेरै छ क्या भिडियो।
धेर त जाँदा धेर त
हो कि
अस्ति भयो कति खाएको हामी। मर्छ नि कति कहिले मर्दैन सक्यो भन्छ मान्छेले, कहाँ सक्छ? खान्छ यहाँको माछा। ल एउटा माछा क्या देख्दैन के गर्नु ल? अर्को डेक्ची पत्ता छ, अर्को डेक्ची छ उपरको त्यो भात बसाउँछु।
त्यहाँ एउटा माछा रहेछ नि त। लु त्यो थालमा हाल त भाइ, त्यहाँ थालमा हाल यो सबै।
दुई तिनवटा
कतिवटा छ गन त? एकछिन है, 25वटा।